के गर्छन् रे?
माछा ओइ माछा खिचिहाल न खिचिहाल यहाँ यत्र माछा
कस्तो कराएको।
खतरा माछा देखे त नि।
नमस्कार साथीहरू, आज हामी खासमा जान खोजेको चाहिँ कमल पोखरी। कमल पोखरी चाहिँ भक्तपुरको कमल पोखरी, कमल विनायकको ठ्याक्कै साइडमा पर्छ। अनि कमल पोखरीको मात्र त किन भिडियो छोटो बनाउनु भनेर मैले चाहिँ सिद्ध पोखरीको पनि बनाउने अनि त्यो सिद्ध पोखरीको साइडमा भएको पोखरीको पनि बनाउने सोचमा चाहिँ जान लागेको। अनि मैले चाहिँ यसो हेरेको भक्तपुरमा कतिवटा पोखरीहरू रहेछ नि त, सबै पोखरी कभर गरिदिउँ नि त भनेको 42वटा पोखरी रहेछ, त्यो त सम्भव छैन। अनि त्यही भएर ल ठिक छ, आज यो भक्तपुरमा तिनवटा फेमस फेमस पोखरी चाहिँ त्यति तिनवटा छन्, बाँकी चाहिँ सानो सानो लाग्यो क्या मलाई, त्यस्तो सानो पनि होइन, गएर भ्लग बनाउन मिल्ने खालकै हो। त्यही पनि हामी चाहिँ आज तिनवटा पोखरी कभर गर्ने सोचिरहेको छौँ। अब चाहिँ जाउँ भक्तपुरको के अरे कमल पोखरीतिर। यहाँ जानको लागि चाहिँ सबभन्दा सजिलो भनेको चाहिँ तपाईँ पहिला सुरु भक्तपुर दरबार स्क्वायर जानु। भक्तपुर दरबार स्क्वायर जाँदा जाँदा तपाईँले बाटोमा सिद्ध पोखरी भेटिहाल्नुहुन्छ, त्यसको साइडमा अर्को एउटा पोखरी पनि भेटिहाल्नुहुन्छ। अनि त्यहाँबाट तपाईँ अझै उता जानुभयो भने चाहिँ तपाईँले कमल पोखरी पनि भेट्नुहुन्छ, त्यति धेरै टाढा पनि पर्दैन। जस नजिक नजिकै छ भक्तपुरमा पोखरीहरू चाहिँ। त्यही पनि आज चाहिँ हामी तिनवटा पोखरी कभर गर्ने प्लानमा छौँ। ल त साथीहरू जाउँ तिनवटा पोखरी, let's go. ल त गाइजहरू, अहिले चाहिँ हामी आइपुग्यो कमल पोखरी होइन, यो भक्तपुरको कमल पोखरी। अलिक धेरै क्राउडेड रहेछ, मलाई क्राउडेडमा अलिक कम्फर्टेबल चाहिँ हुँदैन, त्यही भएर म यहाँ धेरै बोल्न चाहिनँ। Let's go. यो चाहिँ कमल पोखरी बजार, यो चाहिँ हो कमल पोखरी। ट्यान। अब चाहिँ हामी कमल पोखरीलाई राउन्ड हान्छौँ। त्यहाँ चाहिँ बोटहरू पनि रहेछ है।
बोटहरू चाहिँ अब एज एक्सपेक्टेड अब अरू ठाउँहरूको जस्तै नै हुन्छ भन्नाले अलिकति एक्सपेन्सिभ नै हुन्छ।
म चाहिँ यता कहिले आएको थिइनँ हो भने चाहिँ। पकाडो त्यही नि यस्तो घाम छ, जाने कुरा नि भएन।
सबै मान्छेहरूलाई फेरि अब इन्जोय लाग्छ, त्यही भएर खेल्छन्।
के गर्छन् रे?
माछा ओइ माछा खिचिहाल न खिचिहाल यहाँ यत्र माछा
कस्तो कराएको,
खतरा माछा देखे त नि।
किन कराएको त?
माछा देखेर कराएको त, माछा देखेर उफ्रिहालेको। म कता भयो, यतै बस्छु नि त।
यो मान्छेले माछा देखेँ कि कराउने बानी छ।
यहाँ म सबभन्दा बेसी के कुन जनावर देखेर कराउँछु भन त ल।
हात्ती
है गाई हात देख्ने
के अब हात्ती र कमिलाको कथा सुन्नको पछिदेखि ऊ कमिला भइहाल्यो, हात्ती देखेपछि दङ्गै। खासमा यो मान्छेले मसँग त्यसै लभ गरे होइन नि, म हात्ती जतै मोटो भएर यसले मलाई लभ गरेको हो।
आज यही पानीमै छिर्छ क्या
को हो म? कति रमाइलो। हेलो बच्चा,
भने मात्रै हो गाइस। मेरो मलाई नपाएर त नि मान्छे पुच्छेलाई पछ्याएर हैरान थियो।
तै त
म त जाँदिनँ बाउले कति राम्रो केटा खोजेको थियो के
ऊ त्यो साथी आयो,
हेलो भन्थ्यो। हेलो
कोदालो अनुहार केही पनि देखेन, अब अरूलाई देखाउँ है।
यहाँ त न्युट्रेला पनि महँगो पर्छ। ऊ यहाँ जिम पनि रहेछ, खिच न,
यहाँ जिम पनि रहेछ।
सानो जिम रहेछ गाइज।
ए तपाईँहरू पनि जिम गर्नुहुन्छ नि, आउनुहोस् होइन।
गाइज हाँस गयो हेर्नुहोस् त, ऊ सेतो कलरको हाँस गयो।
हाँस गयो, हाँस गयो,
अनि ऊ त्यहाँ हरियो कलरको र ब्लू कलरको हाँस पनि छ।
सेतो कलरको हाँस चाहिँ गयो, क्वाक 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 क्वाक।
सेतो कलरको हाँस गयो।
अन्त यो डुङ्गा खेलेको चाहिँ 100 रुपियाँ अरे।
गाइज भएर जस्तो लागिरहेको थियो, कस्तो मलाई
बाहिर यहाँ दसैँ लगाएर
कोरे मान्छे चङ्गा उडाएको।
चङ्गा चाहिँ मिठो उड्दो रहेछ उड्न चाहिँ। के को मन्दिर चाहिँ थाहा छैन, मैले खिच्दिएँ ल।
म चाहिँ आज टिकटकमा हाफ बनाउनको लागि हाल्छु खिच्छु आज।
ल त्यहाँ पर चाहिँ के को भिड छ तपाईँहरूलाई अघि तपाईँहरूले पनि देख्नु भयो होला होइन, क्युरियोसिटी छ होला नि तपाईँहरूलाई नि होइन। अब हामी त्यहाँ गएर देखाउँछौँ। जात देखाएको जस्तो लाग्यो मलाई त।
तपाईँले एउटा मनमा काम मनमा एउटा मात्रै काम सम्झिनुहोस्, तपाईँको रोकेको छेकेको अर्केको काम।
ल ल गाइज, जात देखाइरहेको छ।
यो मुराहरूको ए कति राम्रो माछा हो, नकिन्ने भाइ, गाडी ल्याएर हाल्ने भने त कति आउँछ होला हौ सिकारमा।
ल गाइज, अहिले चाहिँ हामी माछालाई दाना हाल्नको लागि सोयाबिन्स किनेर ल्यायौँ।
हामीले ल्याएको छौँ, प्रस्तुत छ सोयाबिन।
विज्ञापन गरेको छैन है फेरि।
पेट प्रमोसन होइन यो।
अनि तपाईँलाई एउटा कुरा भन्छु ल, म सोयाबिन किन्न जाँदाखेरिको কথা, हामी गएको होइन त्यहाँ दुइटा पसल थियो क्या, अनि एउटा पसलमा मान्छे मान्छे भिडै भिड थियो, अनि अर्को पसल चाहिँ खाली खाली थियो क्या। अनि म चाहिँ के सोध्छु भन्दाखेरि अलिक खाली खाली भएको पसलमा जाउँ नि त, उसलाई पनि व्यापार होस्, हामीलाई पनि किन्न इजी होस्, फास्ट होस् भनेर किन्छु होइन। अनि जब हामीले किन्दै थियौँ नि, त्यो दिदीको त्यो अनुहार ठुस्स परेर त्यो कस्तो बोल्ने गाह्रो मानेर बेच्नु भयो क्या।
अनिखेर ठिकै हो, यो पसल त मान्छे नआएकै ठिक छ जस्तो लाग्यो है। अनि पसल देखाइदिनु चाहिँ भएन नि त, अब यो पसलमा त नराम्रो छ भनेर कसैलाई किन डाइरेक्ट भने जस्तो हुन्छ, किन पसल धेरैवटा छ, मको कोठामा दुईवटा छ, एउटा नराम्रो छ एउटा राम्रो छ होइन भन्यो भने त तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ नि त होइन। अनि मैले मेरो मनको भडास पनि निकालेँ। त्यसैले मित्रहरू, अब हामी हाल्छौँ माछालाई दाना। खायो क्या आफैले?
होइन, बदम खाएको, आलु बदम खाएको।
ए म त आफूले खान थालिसकेको जस्तो लागेर।
आफूले पनि मलाई मिठा छ, यता मैले हालेँ। त्यो टेस्टिङ हो गाइस, आयो भने अनि हाल्ने।
ल ओ ए बिचरा सानो माछा चाहिँ खान सक्दैन रहेछ यो। अब यहाँ खतरा माछा आउँदैछ र,
खै त कुन हो खतरा माछा? भयो क्या, भयो भने अरू ठाउँमा पनि हाल्नुपर्छ क्या। त्यो माछालाई खाना खादिएर खाल्ने खुवाउने हामीले आज पहिलोचोटि गरेको होला, उहाँलाई मजा लागिरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ माछालाई खुवाउँदाखेरि?
मजा आइरहेछ।
मजा आइरहेको छ उहाँलाई। जुत्ता चाहिँ आएको छैन अरे हो? तपाईँलाई जुत्ता आएको छैन, मोजा मात्र आयो।
छैन
अनि कसरी लाउनुहुन्छ?
खतरा। ल र एउटा बाँकी छन्, सब सिद्ध्याए।
सोयाबिन गाइज हाम्रो यति बाँकी छ। अब यो दुई ठाउँमा अझै पुर्याउनु छ, एक दुई ठाउँमा। गाइज यो चाहिँ हो कमल पोखरी। अब हामी जाँदैछौँ सिद्ध पोखरी। हामी आइपुग्यौँ अहिले सिद्ध पोखरी। अब कमल पोखरीमा थिएँ अघि म, अब फेरि यहाँ एकैचोटि आइपुगेँ। हेर्नुहोस् गाइजहरू, त्यही भएर हामी यहाँ कसरी आयौँ भनेर चाहिँ अब हेर्नुहोस् हाम्रो भिडियो।
र आउनु सिद्ध पोखरी जाउँ। ल अहिले तपाईँहरू देख्दै हुनुहुन्छ सिद्ध पोखरी। सिद्ध पोखरीको यो हो अहिले बोटिङ गर्ने ठाउँ। यो मान्छेको छाता उडाएको पारा,
हातमा छाता खोल्ने।
यो त छाता कम ऊ के अरे मस्याउरा के भन्छ त्यसलाई, च्याउ ज्यादा देखियो।
अहिले छौँ सिद्ध पोखरीमा गाइज।
हामी अहिलेसम्म सिद्ध पोखरीमा
मलाई पनि 10,000 रुपियाँ दिनु।
मलाई 10,000 रुपियाँ दिनु। केटाहरूलाई थाहा छ कि छैन, ए साथीहरूलाई थाहा छ कि छैन होइन, ऊ त्यहाँ पछाडि त्यहाँ बस्ने आउँछ नि। ओ हामी लपर्दा त्यहाँ आएको थियौँ एकचोटि सुरु सुरुमा,
ऊ त्यहाँ म देखाइदिन्छु मेरो आँसु ऊ त्यहाँनिर होइन।
मैले अघि देखाएकै हो।
हामी फर्स्ट घुमेको ठाउँ भनेको भक्तपुर दरबार स्क्वायर थियो अनि त्यो चाहिँ, अनि त्यस पछाडि चाहिँ यहाँ थियो।
एज अ जोडी भएपछि है, फेरि फर्स्ट घुम्या मतलब जिन्दगीमा होइन, जिन्दगीमा धेरै ठाउँ घुमेको छु।
त्यही भएर हामी अहिले आएका छौँ सिद्ध पोखरी।
सिद्ध पोखरी हेर्नुहोस्, सिद्ध पोखरी
गाइजहरू हेर्नुहोस्, यहाँ पनि अहिलेको जस्तै नै छ बोटिङहरू गर्ने। अब चार्जहरू चाहिँ के कस्तो छ थाहा छैन, तर यहाँ र को उहाँ त्यो कमल पोखरीको भन्दा चाहिँ डिफ्रेन्ट रहेछ। बोटिङ पनि ऊ त्यस्तोवाला रहेछ, छाना भएकोवाला रहेछ, अनि ऊ त्यस्तो रहेछ, अन्त हाँसहरूको जस्तो रहेन रहेछ क्या।
छाना भएको बोट।
यहाँ आएर म हाँस देखाउँछु यस्तो।
मैले अनि देखाएँ गर त त्यसै कहाँ हाँसे कसरी गराउँछ
कोही कोही गर न, तिमी गर नि त नि, मलाई आएन नि साउन्ड निकाल्न।
गर नि त।
अनि तिमी कोही कोही गर नि त, म पोज गर्छु ल। यस्तै यस्तै यो कोही कोहीको
सिद्ध पोखरीको भ्यू तपाईँलाई थाहा छँदैछ, तपाईँहरू पनि आइरहेकै ठाउँ होला। रमणीय छ, राम्रो छ, आउनुहोस् घुम्नुहोस्। हामीले माछालाई यहाँ पनि दाना दियौँ, तर उता पनि दाना दिएकै हो, यता पनि दाना दिएकै हो। सेम खालको भ्यू किन खिच्नु भनेर हामीले क्यामेराबाट चाहिँ खिचेनौँ जस्तो लाग्यो मलाई।
क्यामेराबाट खिच्दैन, मोबाइलहरूबाट चाहिँ अलिअलि खिच्ने टिकटकहरूमा हाल्नको लागि भनेर।
ल अब सिद्ध पोखरी यही नै हो गाइज। यहाँ अरू यही एक्स्ट्रा कुरा देखाउनु पर्ने खालको कुराहरू छ भने म देखाउँछु। यो चाहिँ अहिले हामी कहाँ आइपुग्यौँ जस्तो लाग्यो होला तपाईँहरूलाई होइन। ठ्याक्कै यतापट्टि यो जुन सिद्ध पोखरी देखिरहनु भएको छ नि तपाईँहरूले, ठ्याक्कै त्यसको ठ्याक्कै एउटा पर्खालको बाहिरपट्टि चाहिँ उयो यस्तो खालको मन्दिरहरू यताउति छ। अनि यो सिद्ध पोखरी घुम्ने चाहिँ तिन चारवटा लेयर लेयर छ क्या खासमा चाहिँ। हामी सुरुमा हिँडेको एउटा लेयर भयो यो पर्खालबाट भित्रपट्टि सबभन्दा तल्लो होइन, त्यो मान्छे बसिरहेको ठाउँतिर। त्यसपछि त्योभन्दा माथिल्लो एउटा लेयर छ, त्यसपछि यो पर्खालभन्दा बाहिर एउटा लेयर छ, त्योभन्दा तल अर्को लेयर छ। अब तपाईँ कति प्राइभेसी चाहनुहुन्छ यो पोखरी घुम्दाखेरि त्यही अनुसारले आफ्नो रुट छान्नु होला, किनभने यतापट्टि प्राइभेसी छ, अलिकति मान्छे कम हुन्छन्। तर योभन्दा पनि तल जाने हो भने चाहिँ मान्छे अझै कम हुन्छन्, त्यो चाहिँ अझै बढी प्राइभेसी, कति प्राइभेसी तपाईँलाई चाहिन्छ त्यही अनुसारले तपाईँ यो ठाउँमा घुम्न सक्नुहुन्छ। वाह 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 वाह।
तपाईँहरूलाई छता चाहिन्छ भने चाहिँ 1000 रुपियाँ गोटामा यहाँ छ, सोयाबिन चाहिन्छ भने 500 रुपियाँ गोटामा यहाँ छ एक झोला।
ल ल ल हेर्नुहोस् भरियालाई, म भारी बोकिदिन्छु नि त हजुर भनेको नै, म त गधा हो, भारी बोक्न पाइनँ भने रुन्छु गरेर। त्यही भएर गधाले भारी बोक्न पाएन भने रुन्छ भनेको चाहिँ तपाईँहरूलाई आज म ज्वलन्त उदाहरण यही देखाउँछु। त्यो त भारी बोक्नु केही जरुरी थियो त, मैले केही बोकेको छैन। घर त मलाई जसरी पनि जान्छु नि म। अब स्कुटीको चाहिँ मसँग छ, स्कुटी मसँग छ। ए स्कुटी तिमीलाई गुडाउन आउँदैन, मैले गुडाउने हो, तिमी यतै बस, म त गुडाएर लान्छु
म त 10 पनि गइहाल्छु, त्यो मलाई त मेरो टेन्सनै होइन।
है।
मान्छे हायर गरिहाल्छु नि, राम्रो मान्छे दिए त कुदाउने मान्छे कति आउँछन् आउँछन्।
कस्तो मजाको जोक्स आलु बच्चा।
ल गाइज, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। सिद्ध पोखरी घुमघाम हाम्रो सक्यो, अब हामी जाँदैछौँ अर्को पोखरीतिर। ओ भाइ, तिमी कसरी यहाँ
म त बाटै बाटो
हराएर आयो कि क्या? तिमीले त मलाई यति छोडिदिएर आएको त।
त्यही त। कसो।
उहाँलाई चाहिँ मैले गाइज भेटेको होइन, उहाँको फ्यामिलीहरू कसैलाई हजुरहरूले चिन्नुहुन्छ भने सम्पर्क गर्नु होला, म सिधैमा रिटर्न गरिदिन्छु। अहिले सोयाबिन खुवाएर ल्याएको अहिले उहाँ अरे।
अब हामीले भनेको तेस्रो पोखरी जानको लागि चाहिँ यो गेटबाट छिर्ने र यो गेटबाट छिर्दा ठ्याक्क साइडमा हेर्ने, हाम्रो लेफ्टतिर हेर्ने बित्तिकै एउटा पोखरी देख्नुहुन्छ, त्यही हो पोखरी पोखरी पोखरी। वा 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 वा। यो पोखरीको नाम हो नपुखु पोखरी। अघिदेखि हामीले नाम झुकिएको भएर यो पोखरीको नाम नभरेको, तर अब हेर्नुहोस् यो नपुखु पोखरी, यो हो नपुखु पोखरी। जाउँ भित्र। ल अहिले हामी आइपुगेका छौँ नपुखु पोखरी होइन। यो पोखरी पनि ठुलै छ जे होस्।
म किन यसरी बसेँ भन्नु होला, म यहाँ सोयाबिनको यो खोल्दै थिएँ। यो हामीले अघि सोयाबिन किनेको थियौँ होइन, त्यो मान्छेले त खुट्टा पो धोइरहेको रहेछ। अनि माछालाई हाल्नको लागि भनेर हामीले सोयाबिन उबारेर ल्याएको थियौँ क्या, एक प्याकेटै आज हामीले 3 ठाउँमा हाल्यौँ। अनि खोइ यहाँनिर चाहिँ तर मैले मान्छेहरूले हालेको चाहिँ देखिनँ, एउटा ऊ त्यहाँनिर चाहिँ हालेको हो कि जस्तो लाग्यो, ऊ त्यहाँ तिनजना, तर अन्तदेखि कतै हालेर रहेछ। अब यहाँ माछा छ छैन चाहिँ थाहा छैन, ट्राई गर्छु है त म ल एक दुईवटा हालेर। अब रहेछ भने आउँछन् थाहा भइहाल्छ, रहेन रहेछन् भने अब के गर्नु, घर लगेर पकाएर खान्छु। आएन नि यार। अच्छा पुग्नु के गर्दो रहेछ त यो त बाहिर आएर
यहाँ खासै मान्छेले दाना दिँदैन क्या, त्यही भएर यहाँ
हात देखाएर हाल्दै ल।
आमामा कस्तो ठुलो छ त्यो त,
ऊ सिङ भएको माछा रहेछ।
कस्तो ठुलो छ त्यो त। ल त मित्रजनहरू, अब पानी पनि पर्यो। तपाईँहरूलाई पानी परेको विशेष छैन भने हेर्नुहोस् यता,
कस्तो मजाले थाहा देखिरहेको छु पानी।
पानी चाहिँ ठुलै पर्न थाल्यो।
धन छाता बोकेर ल्याएको थिएँ मैले।
हामीले छाता बोकेर ल्याएको थियौँ, योभन्दा बाहिर मैले लगिनँ किनभने हाम्रो छाता त्यहाँभन्दा बाहिर छैन। ल अब छाता उता समायो। ल अब यति भन्दै हाम्रो आजको भ्लगलाई यहीँ समाप्त गर्छौँ। हस्त साथीहरू, धन्यवाद। जय Nepal, Pradeep Nepal, Shivratri.
Bye bye.
Like share subscribe गरिदिनु होला।
Like share and subscribe गाइजहरू, हेरिदिनु होला, माया गरिदिनु होला।